अन्ते हेर त, भिखारी जस्तो देखेछ। मोबाइल फुत्त झऱ्यो भने अब फालिदिउँ फालिदिउँ जस्तो लाग्यो, तर त्यस्तो गर्नु हुँदैन। Let's go. मनमै छौ तिमी। त्यसका बाजे। सो गुड मर्निङ, आज चाहिँ सेकेन्ड दिन रहेको छ। सेकेन्ड दिन चाहिँ हामी 5 बजे उठ्यौँ र 6 बज्न लागिसक्यो। सो अब चाहिँ हामी निस्किन्छौँ। एन्ड आज चाहिँ हामी रुकुमकोटतिर जान्छौँ र दुनै भन्ने ठाउँसम्म जाने भन्ने सोच छ। तर हेरौँ कहाँ पुगिन्छ, किनभने हामी फर्स्ट टाइम हो होइन, ल हेर्दै हेर्दै बुझ्दै बुझ्दै जाने हो। सो आज नि केही रमाइलो हुन्छ, हेरौँ चलिदिउँ कि के हो। Let's go. यत्तिकै गुड्दैन अहिले। यो होटलमा बसेको थियौँ र यहाँको खाना चाहिँ एकदमै मिठो थियो। अन्त मैले खिच्न भ्याएन, किनभने मलाई यस्तो थकाइ लाग्थ्यो, खाना नि खाएँ। त्यतिखेर चाहिँ एकदमै गाह्रो भइरहेको थियो, केही खिच्ने जस्तो थिएन। तर यतिकै बिहान उठेर खिच्दैछौँ हामी र let's go to Rukumkot कि के हो। यस्तो चिसो चिसो भइरहेको छ, हेलमेट नै खोल्न मन छैन हामीलाई। Look at the view guys, look at the view. यहाँसम्म आउँदाखेरि नि यस्तो राम्रो राम्रो भ्यू थियो है क्या, कस्तो आनन्दको बाटो थियो क्या। धेरै मान्छे पनि थिएन, घरहरू नि कस्तो राम्रो राम्रो पुरानो स्टाइलको खाले है, खोला नाला धान। झन् गोल्डन आवर कस्तो राम्रो देखाएको थियो। यसो हेर्छु हेर्छु होइन, राम्रो लाग्छ अनि खिच्छु भन्छ, त्यो ठाउँै गइसक्छ क्या।
मोबाइल रेडी बनाएर राख्ने क्या तपाईँ, स्ट्यान्ड बाई स्ट्यान्ड।
कस्तो अप्ठ्यारो हुन्छ। म छिट्टै नै अर्को के भन्छ एक्सन क्यामेरा लिन्छु गाइज, त्यसको लागि हेल्प गरौँ त, यस्तो डोनेसन भ्युज बढाउँ। कफी चाहिँ रेडी भइसक्यो र यसले चाहिँ दन्काउन थालिसकेको छ होइन। यस, हामी चाहिँ उताबाट केही खाएर हिँडेको थिएन नि त, उठ्ने बित्तिकै रेडी भएर बेसी गरेर कुदिहाल्यो, किनभने हामीलाई यस्तो राम्रो ठाउँमा बसेर कफी खानु मन थियो होइन। घुम्न चाहिँ आउनुपर्छ क्या गाइज, यस्तो यस्तो दामी दामी ठाउँहरू छ है। अन्ते हेर त, भिखारी जस्तो देखेछ। बम पड्केर बाहिर निस्क्यो जस्तो। पाइनको सानो सानोहरू कस्तो राम्रो देखेको नि है, रोज जस्तै। अनि हामीले चाहिँ किन रोकेको भने होइन, ऊ पिङ्क कलरको रोडोडेन्ड्रन देख्यो क्या मैले, तल बाटोहरू कति देखेको थिएँ, अनि मैले चाहिँ क्या हेर्न खिच्छु भन्ने भइरहेको थियो। उता माथि माथितिरहरू पनि कति धेरै रहेछ है। मैले अघि बाटोदेखि नै हेरि नै रहेको थिएँ क्या, अनि यसो हेरेको यहाँ चाहिँ अलिक नजिकमा रहेछ, अनि त्यही भएर मजा लाग्यो यो चाहिँ। कहाँ आइपुगेको थाहा छैन, तर कहाँ रे रुकुम छिर्यो हामी। अनि हाम्रो ब्याग लुज भएर हामी फेरि बाँध्दैछौँ। यहाँको कुकुरहरू मान्छेदेखि डराउँछ जस्तो छ, बोलाउनु खोजे आउँदै आउँदैन कुकुर। म क्या आनन्द आयो। अघि त त्यहाँ माथि त्यो लालीगुराँस हेर्ने ठाउँ कस्तो चिसो थियो, यहाँ चाहिँ अलिक न्यानो भए चाहिँ पुरा भइरहेको थियो मलाई त।
ए हात लास्ट हुनु ए बान्दा बान्दा।
के भयो त? कुन छ खाना जानुपर्ने हो र, अहिले खाने बेला हात धोइहाल्छ नि। यो त मान्छेले पाले जस्तो छ त। हेलो जी, डर लाग्छ हौ होइन, ड्याप मुख ड्वाङ टोकिदियो भने त टोकिदिइहाल्यो नि। Hello hello hello.
हामी चाहिँ सर्ट ब्रेकको लागि एकछिन रोकेको थियो। यहाँ ठ्याक्कै एउटा टोइलेट रहेछ। हामी जहाँ त्यही सुसु गर्दैन अरू मान्छे जस्तो होइन। सो
त्यो हो।
हामी चाहिँ यहाँनिर रोकेको छ and it's a very beautiful place होइन। यता चाहिँ अलिक नाङ्गे नाङ्गे डाँडा छ, देखा त भाइ। यता चाहिँ अलिक नाङ्गे नाङ्गे डाँडा छ, यता चाहिँ अलिक भरिभरि डाँडा छ, यता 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 चाहिँ अलिक धेरै धेरै भरिभरि डाँडा छ, ए डाँडा रे डाँडा छ। And it's a very beautiful place. यस्तो आनन्द लाग्दो ठाउँ छ, आउनै पर्छ गाइस, आउनै पर्छ।
यो ठाउँ कहाँ रे दिदी?
यो
यो रुकुम हो।
रुकुम।
रुकुम एकचोटि आउने भन्ने रहेछ।
हामी या
अहिले चाहिँ हामी रुकुमतिर छौँ। अब यहाँबाट धेरै छैन होला, 30-35 किलोमिटर होला।
रुकुम अघि 41 किलोमिटर थियो।
रुकुमकोट, रुकुमकोट, रुकुमकोट।
अब रुकुमकोट पुग्न चाहिँ
यहाँबाट 30-35 किलोमिटर होला। त्यहाँबाट हामी दुनै जान्छौँ। थाहा छैन कस्तो छ, अहिलेसम्म त राम्रै छ, हेर्न सक्नुहुन्छ, भ्यू पनि राम्रो छ।
घरहरू बनाउनु रहेछ।
तर खतरा रहेछ ठाउँ।
सो हामी चाहिँ क्राङ्क्री भन्ने ठाउँमा आइपुगेको छ होइन। अनि यहाँ चाहिँ पेट्रोल पम्प रहेछ। So better to be safe, full हाल्न लागेको छौँ। र पेट्रोलको भाउ चाहिँ यहाँ चाहिँ 232 रहेछ होइन। ठिकै हो, यति टाढा छ धन्न पेट्रोल पम्प चाहिँ रहेछ। हामी त बोतलवाला हुन्छ होला भनेर सोचिरहेको थियो। एन्ड यस, this is क्राङ्क्री बजारै रहेछ यहाँ चाहिँ। सो यहाँ पेट्रोल हाल्छौँ अनि फेरि चल्छौँ हामी। कस्तो राम्रो ठाउँ भेटा होइन। म त सुरुमा पानी मात्र होला होइन, फुल झर्ना रहेछ क्या। कस्तो राम्रो ठाउँ रहेछ। चाहिँ रुकुमकोट आइपुगेको छ, फाइनल्ली आइपुग्यो। पुरै बजार रहेछ यतातिर चाहिँ। ल सरी, अलिक सजिलो होस् भनेर यस्तो गरेको, आफै झर्दै लडेन। धन्यवाद, गुड बाई भइसक्यो। सो हामी चाहिँ रुकुम इस्टमा पुगिसकेको छौँ एन्ड हामी चाहिँ कमलदह भन्ने ठाउँ अगाडि छौँ, जुन चाहिँ कमल पोखरी भन्नु पनि मिल्छ होला नि, कमलदह भन्नेवाला पोखरी छ।
खै कमल देखाएको छैन, किन नाम बिगार्नु?
दह भन्ने पोखरी त हो नि।
त्यही त
We are gonna go inside and के कस्तो छ हेरौँ। हामी चाहिँ कमलदहको भित्र आइसकेको छौँ, पार्कभित्र, पोखरीभित्र होइन। आइसकेपछि
खिच्न मनाइ छ अरे।
कमल चाहिँ फुलेको रहेनछ, कमलको पातै पात चाहिँ रहेछ। एन्ड it's अलिक बिग स्पेस उतैसम्म रहेछ। तर हामी उतैसम्म जाँदैनौँ किनभने यस्तो घाममा हाम्रो निधार डढ्छ र उतैसम्म गएर जानलाई पनि खासै केही छैन, यतिकै राम्रो रहेछ भनौँ होइन। एन्ड इस्ट रुकुममा रहेछ यो। Ocean the ship, ocean the ship. Simli आइपुग्यो हामी।
के नि भ्लग बनाउँछु
हामी भेरीको पुल तर्दैछौँ।
अब बाटो कच्ची छ, अब यहाँबाट पुरै बाटो कच्ची होला।
यहाँबाट उता कहाँ पुग्छ? जाजरकोट होइन? कच्ची बाटो सुरु। मनमै छौ तिमी, मनमै बस्नु है। त्यसका बाजे त्यहाँ नमजाले नमजाले त होइन, मजाले नै खोलामा खुट्टा टेक्यो हामीले। मेरो भाइले मलाई कहाँ छोडेर गयो थाहा छैन, फेरि आउँदैछ। Let's not take risk भनेर। अब हामी यहाँबाट जानेवाला छौँ। दुनै जान चाहिँ यताबाट जानुपर्छ। अघि न चाहिँ कति 64 किलोमिटर जति देखाएको थिएँ। अब हेरौँ जाउँ। त्यो स्विट आमाले बाटो देखाइदिनु भएको छ होइन, मजाले बोल्नु हुँदो रहेछ। यहाँ चाहिँ आउन अलिक डर लाग्दो नै हुँदो रहेछ, बाइकहरू चाहिँ जाने रहेछ। उताबाट पनि जान्छ कि जस्तो लागेको छ मलाई होइन, तर I don't know, सायद गाडीहरू चाहिँ जान्छ होला, तर बाइक चाहिँ यहीँबाट सरर जान्छ। हेरौँ यहाँ इन्ट्रुसिभ थट्स के आउँछ होइन, मोबाइल फुत्त झऱ्यो भने अब फालिदिउँ फालिदिउँ जस्तो लाग्छ, तर त्यस्तो गर्नु हुँदैन। Let's go. Look at the view, guys. Look at the view. Very, very nice view. उताबाट आउँदैछ मेरो भाइ, देखिरहेको छ कि छैन? Let's go. जमजम पारी नै जमै नगए नाइ भन्नु पनि पाएन। जम। अगाडिको भ्यू यस्तो भए पनि पछाडिको भ्यू चाहिँ यस्तो रहेको छ, which is quite really nice. तर बाटो चाहिँ खतरा रहेछ।
एकदम सोचेर आउनु होला,
एकदमै वेल प्रिपेयर्ड भएर आउनु होला भन्न चाहन्छु म चाहिँ। हामी चाहिँ यो बाटोबाट आएको हो, यस्तो डेन्जर थियो होइन। अनि त्यसपछि यो खोलाको बाटो हो। अब यहाँबाट सायद कहाँ यता हो कि यता तल गयो भने चाहिँ थाहा छैन। बिचरा मेरो राइडर केटोको हालत यस्तो छ। कस्तो एक्सपिरियन्स रह्यो तेरो?
बाइकमा डोल्पा आउँदै हुनुहुन्छ भने एकदम प्रिपेयर भएर आउनु होला। ढुङ्गा पचाउने जान्छ भने मात्रै आउनु होला, नभए नआउनु होला।
ढुङ्गा चाहिँ यस्तो ठुल्ठुलो छ, लुज रकहरू पनि छ होइन, अनि पानीबाट पनि आउनुपर्छ। सो एकदमै प्रिपेयर्ड भएर धेरै नै एक्सपिरियन्स राइडरहरू चाहिँ आउँदा हुन्छ होइन?
नभए गाडीमै आउनु हुन्छ।
अँ, गाडीमा आउँदा नि हुन्छ। कतिजनाको त गाडी पनि बिग्रिरहेको देखाएको थियो यार बिचको बाटोमा। ओके, आजलाई यति। अब एकैचोटि दुमै होइन, दुमै पुगेपछि भेटिएला। दुनै या दुनै पुगेपछि भेटिएला। हामी चाहिँ दुनै पुग्यौँ गाइस फाइनल्ली। बेलुकाको 6 बजेहरू कति बजे होला। हाम्रो चाहिँ यहाँ चिकन खाना आइसकेको छ। अनि मिठो छ र सिन्चन हेर्न लागिरहेछ हामीले।
सिन्चन आउँदैन।
सो या अब खाना खाऊँ अनि मजाले रेस्ट गरौँ। सी यू भोलि। सो हामी चाहिँ आफ्नो एउटा के भन्छ त्यसलाई, सो हामी चाहिँ आज दुनै पुगेर बसिसक्यौँ सुशान्त गेस्ट हाउस भन्ने ठाउँमा। एन्ड रुम चाहिँ यस्तो रहेको छ र 700 भनेको छ पर रुम चाहिँ। अनि खाना चाहिँ 450 चिकन खाना छ होइन। एन्ड यस, तर अर्को ठाउँमा चाहिँ अलिक महँगो छ, यहाँ चाहिँ सस्तै लाग्यो मलाई। एन्ड यस, आज चाहिँ यति नै हो।
अब भोलि कहाँसम्म पुगिन्छ हेरौँ, भोलिदेखि सायद हिँडाइ सुरु हुन्छ होला। तर आजको ओभरअलमा एक्सपिरियन्स चाहिँ एकदमै खतरा थियो होइन, एकदमै यादगार थियो। एडभेन्चर चाहिन्छ भने चाहिँ डोल्पातिर प्लिज आउँदा हुन्छ है त।